यस्तो उराट लाग्दो समयमा, उराट लाग्दो बारीमा, उराट लाग्दो चना बटुल्न आएको साथीहरू राम्रोसँग घाममा टल्किनु भएको छ गाइस। साथीहरू हेर्नु, wow, I like this. Hello साथीहरू, नमस्ते, welcome to my new day new vlog। अनि म पनि एकदमै सन्चै छु, आशा राख्दछु तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। अनि आफ्टर अल मैले चाहिँ एकदमै लामो समयपछि भ्लग लिएर आएँ, भिडियो बनाएँ भनौँ, एकदम लामो समयपछि क्या। मेरो आफ्नै व्यस्तता अब हल्का त्यही त हो नि गाउँघरको जीवन, हल्का व्यस्तता पनि त्यस्तै थिएँ। अनि त्यसपछि बोर्डिङको इक्जामहरू पनि नजिक नजिकै थियो, अनि त्यसैको प्रेसर पनि अलिक बढी नै थियो। त्यस कारण चाहिँ मैले भिडियो बनाउन पाएको थिइनँ। अनि अहिले चाहिँ मैले धेरै लामो समयपछि भ्लग लिएर आएको छु। अब धेरै लामो समयपछि भ्लग ल्याएपछि ओहो के नै होला भन्ने जस्तो हुन्छ, बट मैले त्यस्तो खालको एकदमै त्यस्तो खालको भिडियो चाहिँ केही पनि ल्याउन सकिरहेको छुइनँ अहिले चाहिँ। अनि अहिले चाहिँ अब त्यस्तै साधारण सिम्पल सा भ्लग नै लिएर आएको छु। देख्न सक्नुहुन्छ मैले घरैबाट भ्लग स्टार्ट गरेँ। अनि उता चाहिँ आन्टीहरू दिदीहरू बोल्दै हुनुहुन्थ्यो नि त, अनि साउन्ड ठोकिन्छ भनेर म पछाडि आएँ। अनि मेरो चाहिँ उहाँ भुइँसी बसिरहनु भएको छ। अनि टमाटर हेर्नु यहाँ, टमाटर सरी खुर्सानी, अनि प्याज पनि हुनुहुन्छ, अलिअलि प्याज हुनुहुन्छ उहाँनिर। के अरे आज मेरो अलिकति जिउ लडबडे जस्तो छ। अनि सिमी हुनुहुन्छ। अब लामो समयपछि भ्लग ल्याउँदा केही नै होला भन्ने हो नि त। अनि यहाँनिर भन्दै हुनुहुन्थ्यो केरा पाकेको छ भनेर, तर म हेर्न आएको कि कहीँ पनि देख्दिनँ। ए वहाँनिर रहेछ, तपाईँलाई देखाउँछु। अघिसम्म म खोजेर आएको फसेँ होइन, मैले देखेको थिइनँ कि। ऊ त्यहाँनिर रहेछ हेर्नु, पाकेको रहेछ नि त, बोटैमा पाकेको रहेछ र त निकालेर खाम झारौँ भन्ने हुनुहुँदो रहेछ। के गर्नु, आफ्नो बारी परेन, अर्काको परेको चाहिँ मागिहाल्नुहुन्छ। सो आज पनि मेरो एकदमै काम धेरै नै छ। अनि म चाहिँ आज जाँदैछु बारीमा। किन भन्नुहुन्छ भने बारीमा गएर थाहा हुन्छ। देख्न सक्नुहुन्छ मैले बारीको लागि चाहिँ डोको रेडी पारिसकेँ। डोको नि होइन, बेरिसक्यो यार, बाले बनाइदिनु भएको यो, त्यही पनि यस्तो भइसक्यो my clothes. अब म चाहिँ हिँडेँ डोको सोको बोकेर बारीमा। डोको फेरि डोकै जस्तो छ। हेलो साथीहरू, देख्न सक्नुहुन्छ म आइसकेँ मेरै फर्ममा। मेरो यसो ड्रेसअपहरू के कस्तो छ कमेन्ट गरिदिनु होला। अनि म चाहिँ यस्तो उराट लाग्दो समयमा, उराट लाग्दो बारीमा, उराट लाग्दो चना बटुल्न आएको साथीहरू। यहाँ हेर्नुहोस्, चना कहीँ देख्नु हुँदैन, कहीँ पनि देख्नु हुँदैन। तर बटुल्न थालिसकेपछि बोकेर लान सकिँदैन। हिजो पनि आएँ म, हिजो ढिलो ल्याएको थिएँ होला, अनि आज अलिक छिटै आएँ, त्यही भएर आज भिडियो बनाउनको लागि अलिक छिटो घरबाट निस्केर आएँ। खासमा भन्यो भने अब घरमा त्यही हो, अब धेरैजना हुनुहुन्छ अनि हो हल्ला गाद्राङ गुद्रुङ हुन्छ, अनि त्यो आवाजहरू ठोकिएपछि मेरो आवाज सुनिँदैन क्या, मेरो आवाज सानो आउँछ मम्मीहरूसँग दिदीहरू बोल्न थाल्नु भएपछि चाहिँ। सो म आइपुगेँ बारीमा चना बटुल्न। चना बटुल्न यसो हेर्दा चना देखिँदैन, अब यसरी बसेर यसो टिपटाप टपटप पार्न थालिसकेपछि त आमा यस्तो उरुङ हुन्छ, यत्रो त थक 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 बसिरहेको हुन्छ। अनि अब चना टिप्नुपर्ने हुन्छ, अनि चना टिपेर डोकोमा हालेर मुठा बाँधेर घर गएर दुई गाँस माम खाएर फेरि कुद्नुपर्छ बोर्डिङ। यस्तै भएर नि अलिक बिजी बिजी भएर अब अस्ति नै चाहिँ के थियो भने तपाईँको गहुँ काट्नुपर्ने थियो है माथि बारीमा। अनि अब एक ठाउँ दुई ठाउँ मात्रै होइन नि त, अब आफ्नोमा आइसकेपछि अरूकोमा पनि जानुपर्ने हुन्छ। बट हामी चाहिँ गएन, मम्मी जानुभयो। अनि आफ्नैमा काट्न पनि धेरै नै थियो भनौँ न, देश झन्डै झन्डै अब त्यस्तै धेरै नै थियो। अनि सो बिहान उठेर 4 बजी उठेर केही गर्दा पनि नभ्याउने क्या, अनि उठेर यताउता गरिदिएर फेरि बारी कुदेर अनि बारी जा, बारीबाट छिटो छिटो गरेर 9 बजी आउँथेँ म बारीबाट। हामी 9 बजी आएर अनि दुई गाँस भात खाएर फेरि बोर्डिङ। अनि फेरि इक्जामको लागि अब त्यस्तै रिजल्ट सिजल्ट एक अरू नै काम थियो बोर्डिङमा पनि। सो मैले चाहिँ भिडियोहरू बनाउन भ्याएको थिइनँ। अनि अब चाहिँ इक्जाम आए पनि अब चाहिँ मलाई इक्जामको टेन्सनहरू छैन कुनै पनि। मैले पढाएँ, केटाकेटीले गर्छन् भन्ने एउटा हल्का गर्छन् भन्ने आश चाहिँ छ। अब हेरौँ कपी चेक गरिसकेपछि केटाकेटीले के कति गर्छन्। अनि देख्न सक्नुहुन्छ म बारीमा आएँ, तर बारीमा यहाँ कहीँ केही छैन, खालि बारी मात्रै छ। यता पनि बारी, यहाँनिर चाहिँ मेरो डोको छ, अरू केही पनि छैन। यो चाहिँ पुरै बाँस। अनि हेर्नु कति राम्रोसँग घाममा टल्किनु भएको छ गाइस, साथीहरू हेर्नु। Wow, I like this. देख्नुभयो अब टल्किनु भयो झन् धेरै। सो अनि यता चाहिँ छ, पर घर छ एउटा। मेरो मोबाइल चाहिँ अलिक धेरै राम्रो भएको कारणले चाहिँ देखाउन मिल्दैन, अलि क्यार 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 आउँछ। अनि देख्नु पुरै हुस्सो लागेको छ साथीहरू, हो घाम पनि लागिरहेको छ, हुस्सो पनि लागिरहेको छ, बट जाडो भन्ने चाहिँ यति पनि छैन। के गर्नु यस्तै छ। अनि अब म चाहिँ टिप्छु चना। अनि एउटा साथीहरू है, अब के भन्नु भने, के भन्नु आँटेको थिएँ मेरो साथी के भन्नु आँटेको थिएँ बिर्सेँ। ए मेरो पद, मैले चाहिँ यति छोटो समयमा यति ठुलो पद हासिल गरेको छु होइन। म आफै यति छिटो मैले मेरो पदमाथि बढिसक्यो भन्ने लागेको छैन। अनि तपाईँहरूलाई त थाहा नै छ आकृति नितु प्रेग्नेन्ट भएको। अनि म यति खुसी छु कि मैले मेरो खुसी कसैसँग सेयरै गर्न पाइरहेको छुइनँ। अब घरमा भनौँ, कसरी भनौँ यार, कसैलाई भनौँ भने के भन्छन्, आफ्नो बिहे भएको 4-5 वर्ष भइसक्यो, अरूको मात्रै सुनाएर बस रे। म अरूको नि सुनाउन नपाउनु त भनेको, अब आफ्नो किन यति छिटो सुनाउनु, अब बिस्तारै त अब लागिँदैछ, आफ्नो भविष्य बनेको छैन, कहाँ छोराछोरी जन्माएर कसले हेर्दिने होइन। त्यही भएर चाहिँ अरूको सुनाउँछु, आफ्नो सुनाउनु छैन, अरूको सुनाएर बस्छन्। मेरो घरमा कसैलाई मतलब छैन, अरूलाई म यो कुरा छोडिदिनु, यस्तै हो मान्छेहरू भनेपछि। अनि देख्न सक्नुहुन्छ मेरो बारीमा चाहिँ, हाम्रो बारीमा चाहिँ एकदमै त्यो के भन्छ नि भङ्सालो परेको थियो कि, अनि भङ्सालो परेर चाहिँ माटो ल्याएर हाल्नु भएको, तर पुरै बाँसहरू मासिदिनु भयो। ए अलिअलि छै, यिनीहरूको काम छैन अलिअलि त हो नि। अनि अब यो कुरा यस्तै हो, म के भन्छ यो चना टिप्छु। अनि अब म चाहिँ साथीहरू ठुलो मम्मी भइसकेँ। हेर्नु त मेरो अनुहार हेरेर म ठुलो मम्मी भएको जस्तो लाग्छ, यस्तो अनुहार छ, ठुलो मम्मी भइसकेँ, ठुलो मम्मी। Oh my God. म बेला बेलामा यो कुरा सम्झिएर यसो गरेर ऐनामा हेर्छु अनि मेरो अनुहार हेर्छु, म ठुलो मम्मी भइसकेँ र, ठुलो मम्मी भइसकेँ भन्ने भाइब आउँछ कि। तर के गर्नु, सत्य त यही हो कि म ठुलो मम्मी भइसकेँ। साथीहरू कस्तो लागिरहेछ त, म यस्तो कलिलो उमेरमा ठुलो मम्मी बन्न, ए कलिलो उमेर रे, कलिलो उमेरमा थोरै न बिहे गर्थेँ होइन त, जे पनि भन्छु यार म। But I am very happy and congratulation. मैले चाहिँ ढिलै भने पनि कङ्ग्रेचुलेसन। मैले भिडियो नल्याएर भिडियो लिएर आएको थिइनँ, त्यही भएर पनि मैले यो कुराहरू भनिरहेको थिइनँ, बट आज भिडियो लिएर आएँ। अनि म एकदम ह्याप्पी छु मेरो बहिनी ज्वाइँहरूको लागि। म छिट्टै भेट्न आउने नै छु, सोचेको थिएँ चैततिर आउँ, तर इक्जामै बहुत छिटो छ क्या हाम्रो, इक्जाम पनि 29 गतेतिर सकिन्छ होला, त्यही भएर अब इक्जाम सकिसकेपछि त घरको काम पनि गर्नु पऱ्यो, अनि म आउन पाउँदिनँ। म छिटै आउनेछु, कुनै दिन छिटै नै आउनेछु, तर त्यो छिटै कहिले आउँछ भन्ने चाहिँ म भन्न सक्दिनँ, मलाई पनि थाहा छैन। अब यस्तै हो साथीहरू, चना टिप्नुपर्ने हुन्छ अनि घर जानुपर्ने हुन्छ। भिडियो जे जस्तो भए पनि यस्तै हो। अब अवश्य पनि म टाइम मिलाउने नै छु, टाइम मिलाएर नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। अब सोचिरहेको छु प्र्याङ्क गरौँ, तर प्र्याङ्क गरौँ कसलाई गरौँ, प्र्याङ्क गर्ने खालको कोही हुनुहुन्न। अब बुढोलाई प्र्याङ्क गरौँ भने हेर्नु, मेरो बुढोलाई त्यो प्र्याङ्क गरिसकेपछि न रियाक्सन आउँछ, रियाक्सन भन्ने चिजै हुँदैन। त्यसपछि म रिसाएँ भने फकाउन आउँदैन, मैले प्र्याङ्क गरेँ भने पत्याउनु नै हुँदैन, पत्याइहाल्यो भने पनि ए भगवान् बुढोलाई प्र्याङ्क गर्नु भने त नगर्नु जाति भन्ने पछि मलाई त्यो गिल्ट फिल हुन्छ, त्यही भएर म बुवालाई त प्र्याङ्क गर्न सक्दिनँ। बट म गर्नेछु, कोसिस गर्नेछु, हेर्छु सकेँ भने आउनुहुन्छ होला सायद, आइसकेपछि चाहिँ गर्छु कि भनेर एउटा मनमा चाहिँ छ। तर मैले किन भनिरहेको छु त भिडियो बनाउनलाई, त्यो प्र्याङ्क भिडियो त पछि हाल्नुपर्ने हो। I'm sorry साथीहरू, I'm just joking. Prank भिडियोहरू चाहिँ मबाट अलिक मुस्किल मुस्किल नै पर्छ, बट अवश्य पनि म मेरो वरिपरि चाहिँ त्यस्तो खासै कोही पनि हुन्न क्या। अब नानी र बाबु हुनुहुन्छ, तपाईँहरूले देखिहाल्नुहुन्छ भिडियोमा चाहिँ। अनि नानी बाबुहरूलाई चाहिँ खासै मलाई प्र्याङ्क गर्नै आउँदैन, मलाई प्र्याङ्क गर्नै आउँदैन क्या साथीहरू, कसरी गर्ने त्यो। फर्स्टमा त म मेरो हाँसो कन्ट्रोल गर्न सक्दिनँ, अनि त्यसपछि मैले आफूलाई आफूलाई कन्ट्रोल नगरे चाहिँ कसरी गर्छु म प्र्याङ्क। ओ वा, यो मेरो छ कि दिमागले पनि के के सोध्छ। पहिले सुरुमा त आफूलाई प्रिपेयर गर्नु पऱ्यो नि भनेर भने म के के बोलिरहेको छु, म के के बोलिरहेको छु, म के के बोलिरहेको छु। मेरो जिब्रो यो हड्डी बिनाको जिब्रो लरबरेको लरबरेको छ साथीहरू। अब भिडियो बनाउन थालिसकेपछि चना कसले टिप्दिने? अब म लागि चना टिप्नुतिर यस्तै हो, म त के के बोल्छु बोल्छु, बोलिसकेपछि हँ मैले के बोलेको थिएँ जस्तो हुन्छ कि साथीहरू। अब मैले अघि जे जति भने त्यो चाहिँ I'm just video लामो बनाउनको लागि भनेको, मलाई यस्तो यो प्र्याङ्क गर्न केही गर्न आउँछ, कोसिस गर्छु, हाँसो कन्ट्रोल गर्ने कोसिस गर्छु। हाँसो कन्ट्रोल भएपछि प्र्याङ्क यसै पनि हुन्छन् सबैजना। ओके त साथीहरू, म चना टिप्न लागेँ, thank you. Hello साथीहरू, के तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ? हेर्दै हुनुहुन्छ भने अवश्य हेर्दै गर्नुहोला, म नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु भनेर चाहिँ भन्नुहुन्थ्यो साथीहरू। तर यस्तै हो, अल्छी लागेको साथीहरू मलाई एक्लै हो, बिना मान्छे मसँग फेरि काम गर्ने बेलामा कोही बोल्नुपर्छ, त्यही भएर चाहिँ मलाई अल्छी लागेको कारणले मैले चना उखाल्दै भिडियो बनाउनुतिर लागि देख्नुहुन्छ मैले चना उखालिसकेँ। चना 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 उखालिसकेँ। यत्रो बारी खोजेर चाहिँ मैले एक थुप्रो दुई थुप्रो यहाँ भर्खर स्टार्ट गर्दैछु। हातभरि माटो बस्छ मेरो हातको बिजोग। हेर्नु त नङ पनि यो माटोले गएपछि त झन् भित्रभित्र मासु भएर सेट कस्तो भइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। म चना उखाल्दैछु। तपाईँ यता कतै चना देख्दै हुनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्नुहोला यो उराठ लाग्दो बारीमा। तर म टिप्दैछु पनि, के गर्नु साथीहरू, ड्युटी is duty. यो अब अलिअलि भयो भने कि अन्न हो नि त, अनि अन्नलाई त छोड्नु भएन, अन्नले सराप्छ भन्ने तपाईँहरूलाई त थाहा छँदैछ। सो म चाहिँ अन्नले मलाई नसरापोस् भनेर म टिप्दैछु हतार हतार। फेरि सराप्यो भने त खान पाइँदैन नि त, भोकै बस्नुपर्छ साथीहरू, भोकै। ए कति डह्रो, भोकै बस्ने दिन नआओस् भनेर म यो हराइसकेको बिलाइसकेको चना खोजी खोजी उखाल्दैछु। अब उठेर निहुरेर उखालौँ भने ढाड दुख्छ हेर्नु। मान्छेले केलाएर खाएको जस्तै पो छ त हौ यहाँ त। यो केही नै किराहरूको काम हुन चाहिँ मान्छेले त होइन, बिचरा यो सुतिसकेको सरी, यो पानीले हानेर भुइँमा लडाएको चना टिप्नु कसको जाँगरमा आउनु। अब चना उखाल्ने, उखालिसकेन आँटे, अब एक लाइन छ, अनि एक लाइन चना उखालिसकेपछि चाहिँ घर जानुपर्छ। अनि कस्तो भने साथीहरू, धेरै पत्तर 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 बोलेको भिडियो पनि त राम्रो हुँदैन नि त। सो मैले मेरो भिडियो चाहिँ धेरै लामो बनाउन चाहिनँ यो चोटिलाई चाहिँ। अब म अवश्य पनि यस्तो भएर क्यामेरा त के हो यो, यत्रो पत्तर बोलेको भिडियो पनि त राम्रो हुँदैन नि त साथीहरू। सो मैले चाहिँ मेरो भिडियो धेरै लामो बनाउन चाहिनँ। भिडियो बनाउनुको लागि चाहिँ नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनुपर्छ। अनि मसँग चाहिँ त्यो अब अहिलेसम्म चाहिँ भनौँ न टाइम नभएको कारणले चाहिँ यस्तो एकदम राम्रो खालको कन्टेन्टहरू पनि थिएन, अनि भ्याएको पनि थिएन। छन त छ नै छैन भन्दिनँ, तर मैले भ्याएको चाहिँ थिइनँ। त्यस्तो खासै राम्रो त मलाई भिडियो बनाउन आउँदैन क्या साथीहरू, कोसिस गर्दैछु नि त। अनि सो अब बिस्तारै कोसिस गर्दैछु, अब चाहिँ बिस्तारै बिस्तारै टाइम मिल्दैछ, मिलाउँदैछु। एकैचोटि त सबै थोक हुँदैन नि त, अब यता घर बोर्डिङ अनि फेरि भिडियो गर्नुको लागि चाहिँ टाइम मिलेको थिएन केही समयसम्म यो 2 हप्ताभरिमा। अनि 2 हप्ताभरि चाहिँ म म्यानेज गर्दैछु मेरो टाइमहरू। अनि अब चाहिँ म कुनै पनि मतलब मेरो कुनै पनि समयमा मेरो युट्युब आइडीलाई खडेरी नलागोस् भनेर चाहिँ म अब कोसिस गर्दैछु। कोसिस गर्ने वालों की कभी हार नहीं होती भने जस्तै अब चाहिँ म मेरो भिडियोहरू बनाएर हालिराख्ने कोसिस चाहिँ गर्दैछु, टाइम म्यानेज गर्दैछु। टाइम म्यानेज गर्न पनि अलिक टाइमै लाग्छ साथीहरू, के गर्नु। अब यो लगभग यो बारीको काम सकिसकेपछि चाहिँ अब बारीमा अलि हल्का फुल्का, अब धेरै छैन, दुई चारवटा काम छ। अनि त्यो काम सकिसकेपछि मसँग इनफ टाइम हुन्छ। एकचोटि बाली लगाइसकेपछि त त्यो बाली एकचोटि त्यो गोडमेल गर्ने बेलामा अनि एकचोटि भित्राउने बेला मात्रै हो नि त। अनि अब यो बारीको हल्का फुल्का काम सकिसकेपछि मसँग इनफ टाइम हुन्छ। अनि म चाहिँ नयाँ नयाँ कन्टेन्ट लिएर आउने प्रयास गर्दैछु, सोच्दैछु के के लिएर, यस्तो दिमाग लगाएर क्या साथीहरू, दिमाग खियाउँदैछु। सो धेरै बोलिरहेको भिडियो पनि तपाईँहरूलाई पनि हेर्न अल्छी लाग्छ, अनि हामीलाई पनि कति बोलिरहनु, मलाई पनि कति बोलिरहनु जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ मैले भिडियो धेरै लामो बनाउन चाहिनँ, भिडियो धेरै लामो पनि राम्रो हुँदैन। अनि देख्न सक्नुहुन्छ मैले बल्ल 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 यति यति थुप्रो यस्तै यस्तै हल्का योभन्दा अलिक धेरै धेरै थुप्रो चाहिँ बनाइसकेँ 2-3 ठाउँमा। ओहो टाउको दुख्यो यार, कस्तो टाउको दुख्यो साथीहरू। अनि अब चाहिँ एक लाइन छ, एक लाइन उखालेर म घर जानेछु साथीहरू। अनि म चाहिँ भिडियो धेरै लामो बनाइनँ। Thank you, मलाई यसरी साथ सपोर्ट गर्दै गर्नु होला। अवश्य म राम्रो राम्रो बनाउने कोसिस गर्दैछु। तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो भने म अवश्य पनि राम्रो बनाउने नै छु। Thank you, thank you for watching my video.